धेरै दिनपछि एकदम छिटो उठ्यो, 5 बजे। गाइजी, अब यो चाहिँ यो हिरोहरू लोडिङ हुँदैछ, लोडिङ लोडिङ लोडिङ। ल याप्पा ल। यो चाहिँ हाम्रो तनहुँको धरहरा हो। 126 नम्बर परेछ टिकट। हामी आमा छोरा आज गोर्खा पूजा गर्न आयो होइन, गोर्खा राइट। Thank you. Yes.
Subscribe to my channel.
Hello, good morning, नमस्ते, छ्याजालो झोडले सबैलाई शुभ दिन। आज माघ महिनाको 9 गते, माघ कृष्ण अष्टमी। आज चाहिँ गोरखकालीको धुमधाम पूजा हुने दिन हो। सो आज धेरै दिनपछि एकदम छिटो उठ्यो, 5 बजे, र अहिले चाहिँ 6 बजेर 5 मिनट गएको छ। सो आज चाहिँ म आफ्नो गाउँबाट गाउँको सबै टोलीसँग गोरखकालीको पूजा गर्नको लागि गोर्खातिर लाग्दैछु। र आजको यात्रा भनेको गोर्खा, गोर्खादेखि फेरि काठमाडौँ, धेरै दिनपछि फेरि काठमाडौँ पनि फर्किँदैछु। सो राइट, अब अरू चाहिँ के के हुन्छ, कस्तो कस्तो हुन्छ, तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। हेर्दै गर्नुहोला एनडी लाउरे भ्लग्स। माथि जुन पनि छ अझै पनि। म चाहिँ अब उठिसकेको छु र बोका लिन जाँदैछु। गोरखकालीको लागि पूजा गर्ने बोका लिन म हिँडे। अँधेरो नै छ, सायद मलाई देख्नु पनि भएको छैन होला यताबाट। अब म बोका लिएर आउँछु। हामी चाहिँ अब गोर्खा कालिका पूजा गर्नको लागि जानको लागि एकदम तयार छौँ। हाम्रो ड्राइभर भाइ गाडी सफा गर्दैछ। सो अब यही बसमा चढेर सरर गोर्खा जाने हो गाइज। अब यस्तो लेखेको बसमा चढेर जाँदैछौँ हामी सरर गोर्खा कालिकाको पूजा गर्न। मापासेहरू, यो दुईजना मापासे हो। यिनीहरूले रातिको 12 बजेसम्म दमौलीमा हामीलाई हो कि होइन अलपत्र बनाएकै हो। यता हाम्रो छ्याउरानी ओइ। गाइजी, अब यो चाहिँ यो हिरोहरू टक्कै अब गोर्खा जान लाग्छ घुम्न। यहाँ हामी पिसाबको लागि विश्राम लिएको हो। बोका फेरि अलिक अटेन रहेछ पछाडि डिक्कीमा, त्यही भएर फेरि यसलाई छतमा हाल्दैछौँ। कस्तो रमाइलो छ। लोडिङ हुँदैछ, लोडिङ लोडिङ लोडिङ। ल याप्पा ल जा। यो चाहिँ हाम्रो तनहुँको धरहरा हो। 1 2 3 4 5 6 7 8 9 ताले धरहरा। यो चाहिँ पैसा तिर्नु पर्दैन, फ्री हो। यता रक क्लाइम्बिङ गर्ने ठाउँ हो यो चाहिँ। हामी अहिले विमल नगरमा छौँ। यो यातायात कार्यालय तनहुँको। सो एकदम ल हेर्नु त, कस्तो दामी पहाड। गोरखकाली मन्दिरको पार्किङमा हामी आइसक्यौँ। अब हाम्रो यहाँ बोकाहरू झार्ने काम, मान्छेहरू झर्ने काम हुन्छ अब। सो अब यहाँबाट सुरु हुन्छ आजको। मन्दिर चाहिँ माथि हो।
यहाँ हाम्रो चाहिँ पुलिमरङबाट आएको धुप अजिताहरू कलेक्सन हुँदैछ। अब हामी चाहिँ फेरि अब बोका लिएर जानुपर्ने हुन्छ। 126 नम्बर परेछ टिकट। यहीँ अब टनाटन छ। अब भरे 5 बज्छ भन्ने हल्ला छ। हामी आमा छोरा आज गोर्खा पूजा गर्न आयौँ होइन। गोर्खा पूजा हामी दर्शन गरिसक्यौँ। हाम्रो अब बोका अझै बाँकी छ। आमाले पनि दर्शन गरिसक्नुभयो, धुप बालिसक्नुभयो, अक्षताहरू चढाइसक्नुभयो। अब भोक नि लाग्यो होला है? लाग्यो छैन? भगवान्को मन्दिरमा आउँदा भोक लाग्नु हुँदैन। अहिले चाहिँ हामी टक्कै दरबारमा छौँ। अब पूजासुजा गरेर टाइम लाग्छ अरे, 4 बज्छ भन्दैछ। 126 नम्बरमा छ मेरो। त्यहाँबाट गरेर अनि के के हुन्छ अब हेरौँ ल। अलराइट, thank you गर्नु। यस। यहाँनिर अहिले चाहिँ ऊ चाहिँ भएको छैन, पूजा हुँदैछ, दर्शनको कार्यक्रम छ यहाँ अहिले। सो यता जताततै ठुलो घन्टी, यहाँभित्र चाहिँ गोरखकाली भगवान हुनुहुन्छ, निकै भिड छ। सो अब म तल जाँदैछु। तल चाहिँ बोकाको लाइन हेर्न सक्नुहुन्छ तपाईँहरू है। बोकाको लाइन चाहिँ निकै लामो छ। अब म तपाईँलाई बोकाको लाइन देखाउँछु है त। ल हेर्नुहोस्, यहाँबाट बोका सुरु भयो। अब बाटैभरि बोका बोका छ। मेरो बोकाको नम्बर त 126 नम्बर हो। अब यहाँ हेर्नुहोस् कति धेरै बोकाको बलि हुँदैछ यहाँनिर। तपाईँ हेर्न सक्नुहुन्छ यो सबै लाइन आफ्नो आफ्नो बोका लिएर बसेको लाइन हो। सो म चाहिँ सबभन्दा लास्टमा छु। अब आफ्नो बोकानिर जाँदैछु म चाहिँ। दर्शन गरेँ, धुप बालेँ, त्यहाँबाट बोका भएको ठाउँतिर लाग्दैछु। यस्तो भिड छ, मान्छे र बोका बराबरै छ। यहाँ आज चाहिँ अष्टमी हो, त्यही भएर अष्टमीमा चाहिँ पहिलो अष्टमी भएको कारणले एकदमै भिड हुन्छ। सो अहिले एकदमै भिड छ। हामी चाहिँ टाढोबाट आएको, गोर्खा जिल्लामा तनहुँबाट आएको भएर अलिकति ढिलो भएर लास्टतिर छौँ हामी। यहाँ साँढको पनि बलि हुन्छ। यो गेट बोकाको लाइन
खुल्ला पैसा यहाँ राख्नु भएछ बाबाजीहरू भएको 100 रुपियाँ दिनु पर्यो भने।
अझै टन्नै छ।
खुल्ला पैसा
हामी चाहिँ लास्टमा छौँ। हाम्रो गाउँबाट मात्रै कमसेकम पनि 30वटा जति होला बोकाहरू। यो सबै हाम्रै हो। यतातिर यत्रो ठुल्ठुलो बोका। ल अब 4 घन्टा यत्तिकै बस्ने हुन्छ तपाईँहरू है। तपाईँहरू आराम गर्नुहोस्। आले तलौरी हो। ल माथि चाहिँ हाम्रो यो माथि गोरखकाली मन्दिर र यो हामी चाहिँ सबभन्दा लास्टमा छौँ। यहाँ दुईजनाको लभ पर्दैछ। यो डोना र ओडाको छोरा र छोरी माया प्रीति लाउँदैछ। स्वयम्भूबाट गोर्खा आइपुगेको रहेछ।
किन जाने बाँदरले लान्छ कि सार्नेर भने।
माथि गोर्खा दरबार। 126 नम्बर पनि अब आउनेवाला छ। 118 19 भइसक्यो, अब 26 केही क्षणमा मेरो पनि पालो आउने भयो। अब सुरु भइसक्यो, हाम्रो पनि पालो आइसकेछ। अब अन्तिम अन्तिम चरण नै भन्नुपर्छ अब यो बलिको चाहिँ। यो चाहिँ गोरखकाली मन्दिर। यहाँनिर अहिले बोका कुखुराको बलि भइरहेछ। सो हामी पनि अब धेरै बेरपछि जोस नम्बर पऱ्यो र अब कटिङ हुँदैछ। बलि दिइसकेको छ यहाँनिर। यो चाहिँ हाम्रो गोर्खा मन्दिर। अब हामी यहाँबाट बिदा हुँदैछौँ। अलराइट, अब पूजा भइसक्यो, बोका पनि काटिसक्यो। अब चाहिँ तल भुत्लाउने खुइलाउने काम हुन्छ फेरि। यो चाहिँ गोर्खा मन्दिरको तलपट्टिको भाग हो। अब यहाँबाट हामी फेरि तल आफ्नो गाडीहरू भएको ठाउँतिर लाग्छौँ। जय माता गोरखकाली। यहाँ चाहिँ यस्तो लाइन चाहिँ यत्रो धेरै लाइन छ, जताततै लाइनमा बस्नुपर्ने जिन्दगानी। यो लाइनमा बस्नुपर्ने हुन्छ हामीले। अनि यो लाइन काटिँदै गएपछि आफ्नो पालो आउँछ, अनि खुइल्याउने अनि जाने हो। अहिले चाहिँ म मलेखुको नजिक आइसकेँ। के भन्छ, शीतल बजार। अहिले शीतल बजारमा छु म। त्यो अब यहाँबाट अझै पनि गुगल बाबाले 3 घन्टा 3.5 घन्टा भनेको छ काठमाडौँ, तर रकेट कुदे जस्तो कुदेको छ। अब कति बेला पुग्छु त्यो चाहिँ थाहा भएन। र आज चाहिँ जो 11 12 1 कति बज्छ त्यो मलाई थाहा छैन है। अब भोलि नै भेटौँला। र आजको चाहिँ यो हाम्रो यति नै समाप्त गर्न चाहन्छु। यो माइक्रोले झन्डै पछाडिबाट हानेको मेरो पिछो खौडामा छ। Alright, good night, love you, फेरि भेटौँला, शुभरात्रि।